म सुभाष गौतम, बाल विकास समाजको अध्यक्ष हो। यो बाल विकास समाज चाहिँ नि 30 वर्षदेखि यस्तो बच्चाहरूको लागि चाहिँ नि बाल श्रम निर्मूलन गर्ने भनेर काम गरेर बसिरहेको हो। सुशिक्षाले चाहिँ नि के सानो सानो प्रोजेक्टहरू दिनुहुन्छ उहाँहरूले के यो चाहिँ नि सक्रिय प्रोजेक्ट अन्तर्गत पर्छ। यो सक्रिय प्रोजेक्टमा के छ भने अहिले कोभिडमा चाहिँ नि खान नपाउने बालबालिकाहरूलाई खानाले वञ्चित भएर चाहिँ नि बस्न नपरोस् भन्ने हिसाबले चाहिँ उहाँहरूले दिनुभएको प्रोजेक्ट हो। यसमा चाहिँ नि कार्पेटमा काम गर्ने, यो पालिकाको कार्पेटमा काम गर्ने बच्चाहरूलाई चाहिँ नि वितरण गर्ने कार्यक्रम हो। यो चाहिँ 135, झन्डै 135 भन्दा बढीलाई चाहिँ वितरण हुन्छ होइन। फेज वाइज यहाँ अर्को फेरि भोलि अर्को गर्ला, फेरि पर्सि त्यस्तै गरेर र चाहिँ नि हामीले चाहिँ यही पालिकासित मिलेर नै काम गर्ने हो। त्यसैले चाहिँ नि अहिले हाम्रो उपमेयरज्यू पनि यहीँ हुनुहुन्छ होइन। उहाँले चाहिँ नि सबै हामीले सहयोगीको काम बाल विकास समाजले चाहिँ नि सहयोगीको भूमिका निर्माण गरेर अनिखेर चाहिँ नि नगरपालिकालाई सहयोग गरेको हो। त्यो सहयोग चाहिँ नि निरन्तर जारी रहन्छ। बालिकाहरू चाहिँ नि ले श्रम नगरून्, उनीहरूले चाहिँ नि पढ्न पाउनु पर्ने उनीहरूको जुन अधिकार छ होइन, आफ्नो चाहिँ नि व्यक्तित्व विकास गर्ने जुन चाहिँ अधिकार छ, जन्मसिद्ध अधिकारहरूबाट वञ्चित नहुन् भनेर त्यसैको लागि काम गर्ने।
कारखानाहरूमा काम गर्ने तपाईहरू जस्ता भाइबहिनीहरूलाई खाद्यान्न वितरण गर्ने भनेर उहाँहरूको उद्देश्यलाई गोकर्णेश्वर नगरपालिकाले सानो समन्वय मात्रै गरिदिएको हो, सबै उहाँहरूले नै गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो भनौँ न सबभन्दा म्यानेजरहरू पनि आउनुभएको छ भन्ने उहाँहरूले भन्नुभएको छ। म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई बालश्रम चाहिँ नि राख्नु हुँदैन भन्ने कुराहरू कानुनमै छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि बालश्रम यदि बालबालिकाहरूलाई चाहिँ त्यहाँ श्रम गर्नको लागि राखिरहनु भएको छ भने त्यसमा चाहिँ नि उहाँहरूको डाटालाई लिएर हामीले फेरि त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ कानुन सम्बन्धी पनि हामीले केही गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ नहोस्, यदि भएछ भने त्यही अनुसारले हामी जानेछौँ। र भाइबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले यो कारखानामा काम गरिरहनु भएको छ, त्यहाँभित्र जति पनि तपाईँहरू हुनुहुन्छ त्यहाँ चाहिँ नि विकृति विसङ्गतिहरू पनि आएको हामीले सुन्नमा आउँछ। यस्तो नहोस् भन्नको लागि म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। त्यहाँ तपाईँहरूलाई केही अप्ठ्यारो साङ्ग्रो परेको छ भने नगरपालिका सम्बन्धित वडा छ, नगरपालिका छ, तपाईँहरू त्यहाँ आएर हामीलाई यस्तो यस्तो भयो भनेर चाहिँ तपाईँहरूले जानकारी पनि गराउन सक्नुहुन्छ। त्यो अवस्थामा हामीले कानुनी कारबाहीहरू पनि गर्ने गरेका छौँ र गरी पनि रहेका छौँ र गर्नेछौँ पनि भन्न चाहन्छु। र जति पनि अप्ठ्यारो परिस्थिति आएको बेलामा नगरपालिका सदैव हाम्रो श्रमजीवी व्यक्तित्वहरूलाई चाहिँ नि रहनेछ। हाम्रो नगरपालिकाको प्रमुख दायित्व पनि त्यही नै हो र बारम्बार भन्दै पनि आइरहेको छ। त्यहाँभित्र जति पनि तपाईँहरूलाई पीडा छ, जति पनि त्यहाँभित्र तपाईँहरूले भन्नै नसक्ने कुराहरू पनि हुनसक्छ, यौनजन्य हिंसाहरू पनि हुन्छ भन्ने कुराहरू सुन्नमा आउँछ बाहिर। त्यस्तो पनि छ भनेदेखि तपाईँहरूले चाहिँ नि हामीलाई आएर खुल्ला मनले खुल्ला दिलले चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। यसको लागि हामीले पहल गर्ने नै छौँ भन्न चाहन्छु। र यो जुन संस्थाबाट तपाईँहरूलाई चाहिँ नि यो खाद्यान्न सहयोग गर्नुभएको छ, यो सहयोगलाई तपाईँहरूले मानिदिनु भएर, लिनलाई मानिदिनु भएर ठुलो गुण पनि लगाउनु भएको छ मेरो विचारमा। त्यसले गर्दाखेरि यो नै सबै कुरा होइन, तपाईँहरूले आफ्नो मेहनतलाई एकदमै तपाईँहरूले मेहनत गरिरहनु भएको छ र श्रम अनुसारको पारिश्रमिक पाउनुभएको छ कि छैन त्यो पनि कुरा आउँछ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई म त्यही अन्तर्गत जानु हुनको लागि पनि म अनुरोध गर्दै यो समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
होस् भनेर हामीले यो सामग्रीहरू भाइ बहिनीहरूलाई उपलब्ध गराएका छौँ। र अब फेरि हामी नयाँ नयाँ भाइ बहिनीहरूको लागि फेरि हामी कार्पेट फ्याक्ट्रीमा हामी जान्छौँ र त्यतिखेर पनि नयाँ भाइ बहिनीहरूलाई हामी भेट्यौँ भने उनीहरूको लागि पनि हामीले यस्तो राहतहरू चाहिँ उपलब्ध गराउँछौँ। हवस्, thank you.